यी 5 चिजको दान तपाईलाई बन्न सक्छ अभिसाप। यी कुरा नबुझी कसैलाई पनि दान नदिनुहोला। नमस्कार मेरो प्यारे महोदय, आज म दान गर्दा अपनाउनु पर्ने सावधानीका विषयमा चर्चा गर्नेवाला छु। दानका विषयमा नयाँ कुरा गर्नेवाला छु, बहुत धेरै कुरा गर्नेवाला छु। कुन चिज कसरी दान दिँदा राम्रो हुन्छ, कुन चिज दान दिनु हुँदैन, कुन चिज दान दिँदा घरको लक्ष्मी घर बाहिर निस्कन्छन्, यी सबै सवालको उत्तरको साथमा दान र दक्षिणाको बीचमा के फरक छ, दान दिँदा के के गर्नुपर्छ, कसरी दान गर्नुपर्छ, सबै बताउँछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला र सबैभन्दा पहिले मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न नबिर्सनुहोला। यो अनुरोध मैले तपाईलाई गरेँ। हामी बोलचालको भाषामा दान दक्षिणा भन्छौँ नि, हैन? भन्न त दान दक्षिणा भन्छौँ, तर दान र दक्षिणामा बहुत धेरै फरक छ। दक्षिणा त्यो हो जो हामीले कसैसँग कुनै प्रकारको सेवा सहयोग लिन्छौँ, काम गराउँछौँ र उसलाई त्यसको बदलामा जुन चार्ज तिर्छौँ त्यो दक्षिणा हो। तर दान भनेको चाहिँ परोपकारको भावना राखेर आफूसँग भएको चिज सेयर गर्नु हो, हैन? सबैभन्दा पहिलो कुरा, दान दिँदा आफूमा भएको कुनै पनि चिज दान गर्दा तपाईको मनमा इगो, अहंकारको भावना आउन हुँदै हुँदैन है। दान गर्ने व्यक्तिले बिर्सन नहुने कुरा, इगो अहंकारको भावना आउन भएन। मैले यसलाई दिइरहेको छु, म अमिर हुँ, हैन, म धनी मान्छे हुँ, म सुपेरियर हुँ, हैन, मेरो कारणले यो मान्छेले पाउँदैछ, हैन, मेरो कारणले यो मान्छेले यस्तो चिज प्राप्त गर्दैछ, यस्तो भावना तपाईको मनमा किञ्चित पनि आउनु हुँदैन, कति पनि रत्ती पनि आउनु हुँदैन मेरो प्यारे छु। यदि तपाईले दान दिँदा, कुनै पनि चिज वस्तु दान दिँदा वा दिनु अघि र दिनुपछि तपाईको मनमा इगोपन आयो भने तपाईको दानको महत्त्व त्यहीँ खत्तम भयो, सकियो भनेर बुझे हुन्छ। सकियो, केही मिल्नेवाला छैन। तपाईले जन्मकुण्डली अनुसार ग्रह गोचर हेरेर, हैन, मैले कुन चिज दान गर्दा मलाई लाभ मिल्छ भन्ने बुझेर सोचेर, हैन, राम्रोसँग, हैन, हेराएर दान गर्नुभयो, तर मनमा राम्रो भावना आएन, मनमा राम्रो भावना भएन भने त्यहाँनिर दानको महत्त्व समाप्त भयो है। तपाई यो कुरामा प्रष्ट हुनुहोस्। दान दिनु अघि तपाईले एउटा कुरा के सम्झिनुहोस् भने, दान गर्नेहरूले, हरेक दान दिने मान्छेहरूले, हरेक दान गर्ने व्यक्तिहरूले सम्झिनु पर्ने कुरा बताउँछु, सुन्नुहोस्। मैले कुनै चिज दान गर्दैछु भने जसले यो मैले दिएको दान लिँदैछ नि, उसलाई मैले तिर्न थियो, हैन, मैले उसलाई दिन बाँकी थियो भन्ने सम्झिनुहोस्। कुनै समयमा मैले लिइरहेको थिएँ, जुन अहिले मैले तिर्दैछु, जुन अहिले मैले बुझाउँदैछु यो मान्छेलाई, हैन, मैले कुनै समयमा लिएको थिएँ र आज त्यो फिर्ता गर्दैछु, हैन। तपाईँ कसैलाई दान दिँदै हुनुहुन्छ भने सम्झिनुहोस्, तपाईले ऋण तिर्दै हुनुहुन्छ। यो सम्झिनु पर्यो कि कुनै जन्ममा, अघिल्लो जन्ममा तपाईले उसको खानु भएको थियो र त आज उसलाई पाइ पाइ गरेर भुक्तान गर्दै हुनुहुन्छ। कहिले न कहिले, कहिले न कहिले कुनै न कुनै रूपमा त्यो मान्छेसँग तपाईले लिनुभएको थियो र तपाईलाई भगवानले यति खुबीवान, कामयाबी बनाइदिनु भयो, क्षमतावान बनाइदिनु भयो कि तपाईले त्यो कर्जा चुकाउँदै हुनुहुन्छ आज। जसरी ऋण तिर्दा, हैन, तपाईले धन्यवाद छ है तपाईलाई, तपाईले त्यो बेला मद्दत गर्नुभएको थियो, मेरो ठुलो काम टर्याएको थियो, तपाईले मलाई सहयोग गर्नुभयो, हैन, सपोर्ट गर्नुभयो भनेर हामी भन्छौँ नि। तपाईँले भन्नुहुन्छ नि कसैसँग सापट्टि लिनुभएको थियो र फिर्ता गर्नु पर्यो। हो, दान दिँदा पनि यही प्रकारको भावना आउनु पर्यो, यही सेम टु सेम भावना आउनु पर्यो। जसरी हामीलाई ऋण दिँदा, हैन, ऋण दिएको मान्छेलाई ऋण चुकाउँदा हामीले जुन थ्याङ्कफुल भन्छौँ नि, हो, त्यो भावना आउनु पर्यो। तपाईलाई यस्तो भावना दान दिँदाको समय आयो भने त्यो दान दान ठहरिन्छ र त्यसको लाभ पनि तपाईलाई जरुर प्राप्त हुन्छ। तर यहाँ त अहंकार र इगोपनले चुरचुर भएर कुटकुट भरिएर फोटो खिचेर भिडियो बनाएर लिने मान्छेलाई ग्लानी हुने गरेको हरकत देखाएर दान गरिन्छ। यो त ठुलो सरासर पाप कार्य हो, सरासर पाप कार्य हो। यसको लाभ त तपाईलाई मिल्दैन मिल्दैन। तपाईको कारणले दान लिनेको व्यक्तिको अथवा दान लिने व्यक्तिको मनमा चित्त दुख्यो, उसको चित्त दुख्यो भने त्यसको श्राप पनि तपाईलाई लाग्छ। यो कुरा नबिर्सनुहोस्। अब यो त दानका विषयमा थाहा पाइराख्नुपर्ने सामान्य तर महत्त्वपूर्ण कुरा भयो। अब कुन चिजको दान कुन ग्रहसँग सम्बन्धित हुन्छ त्यो जान्नु पर्यो है। हामीले दानको सम्बन्ध ग्रहसँग हुन्छ भन्ने कुरा त कति मित्रलाई थाहै छैन होला। सौर्यमण्डलको प्रमुख कुन हो? सूर्य। सूर्यको चिज हुन्छ गहुँ।
अथवा तपाईको बसिरहेको स्थान, तपाई बसिरहेको ठाउँ, प्रदेश, जिल्ला, क्षेत्रको प्रमुख अन्न बाली के हो, अनाज के हो बुझ्नु पर्यो। तपाईको क्षेत्रको प्रमुख अन्न अनाज जुन हो त्यो सूर्यको चिज मानिन्छ, हैन। कतै धान धेरै फल्छ, हैन, कतै धान मात्रै फलाइन्छ, कतै मकै फलाइन्छ, हैन, मकै कतैको प्रमुख बाली हुन्छ, कतिपय स्थानको कतिपय ठाउँको फापर कोदो प्रमुख बाली हुन्छ। यसरी तपाईको ठाउँको प्रमुख बालीसँग सूर्यको सम्बन्ध हुन्छ। फेरि त्यस्तै धातुमा तामा धातु सूर्यको धातु मानिन्छ। रत्नमा माणिक्य रत्न सूर्यको रत्न मानिन्छ। सूर्य भनेको हाम्रो जन्म कुण्डलीमा भएको सूर्य ग्रहको कुरा गर्दैछु मैले। घरभित्रको कन्ट्रोल डिसिजन मेकर, हैन, घर सञ्चालन गर्ने घरको प्रमुख को हुनुहुन्छ? पिता हुनुहुन्छ। हो, पितालाई परिवारमा सूर्यको संज्ञा दिइन्छ। दानको कुरा हुँदैछ, यिनको सम्बन्ध छ है, मैले बताउँछु तपाईलाई, नआत्तिकन राम्रोसँग ध्यान दिएर सुन्नुहोस्। यो कुरा किन आयो बिचमा भन्ने कुरा अहिले एकछिनमा बुझ्नुहुन्छ। जस्तो सूर्यको कुरा भयो, सूर्य ग्रहको, अब चन्द्रमाको कुरा गरौँ। सेतो चिजको सम्बन्ध चन्द्रमासँग हुन्छ। दुध, चामल, पानी यी सबै चन्द्रमा हुन् र सम्बन्धमा आमा चन्द्रमा हुन्। फेरि जसले अदृश्य रूपमै मद्दत गरिरहेको हुन्छ उसलाई चन्द्रमा भनिन्छ। बिना शर्त बिना शुल्क मद्दत गर्नेवाला चन्द्रमा हो। जस्तो माता, हैन, आमामा भेदभाव हुँदैन, स्वार्थ हुँदैन, शर्त हुँदैन नि त हो। त्यो के भयो? आमा चन्द्रमा। फेरि मङ्गल, मङ्गल रगतको सम्बन्ध मङ्गलसँग हुन्छ। हतियारलाई मङ्गलको धातु मानिन्छ। सुरक्षाको ग्रह हो मङ्गल। सम्बन्धमा भाइ बहिनी मङ्गल हुन्। तपाईले राम्रोसँग बुझ्नुहोस् है, के दान, हैन, दान गर्दा के कसरी गर्ने, के गर्ने के नगर्ने, हैन, यहाँ बुझ्न सजिलो हुन्छ तपाईलाई। बुध ग्रहको कुरा गरौँ अब। बुध नाता सम्बन्धमा छोरी बहिनीलाई बुध मानिन्छ। हरियो दाल, हरियो घाँस, हरियो तरकारी बुध हो। बोट बिरुवा जो छन् ती सबै बुध हुन्। तेस्रो लिङ्गीलाई पनि बुधको क्याटेगोरीमा राखिएको छ। नपुंसक मान्छेहरू पनि बुधको क्याटेगोरीमा पर्छन्, हैन। काँसको धातु बुध मानिन्छ। अब बुधपछि बृहस्पतिको कुरा गरौँ। बृहस्पति सुन धातु, हैन, बृहस्पतिको धातु हो। कतिपय मानिसहरूले पित्तललाई पनि बृहस्पतिको धातु भनेर व्याख्या गरेको, हैन, कतै कतै शास्त्रमा त्यो पनि पढ्न पाइन्छ, हैन, पित्तलको कुरा गर्दाखेरि है। सिधा भन्दाखेरि धर्म कर्ममा प्रयोग हुनेवाला सरसामान वा धर्म स्थान, हैन, बृहस्पति हो। नदीमा बगिरहेको पानी, तीर्थस्थलमा नुहाउने धारा बृहस्पति हो। अब शुक्रको कुरा गरौँ। शुक्र पर्फ्युम शुक्र हो। रेडिमेड कपडा लुगा सुन्दर वस्त्र शुक्र हो। सजावटको कुनै पनि सरसामान शुक्र हो। गाई शुक्र हो, हैन, जीवन साथी शुक्र हो, प्रेमिका शुक्र हो, हैन। तपाईले अब जस्तो शनिको कुरा गरौँ अब, हैन, शनि ग्रहको कुरा गरौँ। शनि भन्ने बित्तिकै काम कारोबारमा कन्ट्रोलको भूमिका गर्ने अथवा काम कारोबारमा कन्ट्रोल गर्ने शनि, कामदार शनि, हैन, लेबर शनि हो। तपाईको रुटिनमा चल्ने शनि हो। सर्स्युको तेल शनि, नरिवल तेल शनि, मासको दाल शनि, बदाम, कालो चना, कुनै पनि नमकिनको चिज शनि हुन आउँछ मेरो प्यारे महोदय। अब राहुको कुरा गरौँ। चियापत्ती शनि, राहु, सरी, चियापत्ती राहु, जौ राहु, बिजुलीका सामान राहु, जनावरमा बिरालो राहु मानिन्छ। केतु, अब केतु कम्मल, कालो कलर भएको ब्ल्याक एन्ड व्हाइट कम्मल केतु मानिन्छ। यसरी नौवटै ग्रह कुनै न कुनै चिजसँग जोडिएका हुन्छन् भन्न खोजेको, कुनै न कुनै ऊर्जासँग जोडिएका हुन्छन् ग्रहहरू। अब सुन्नुहोस्, दान के हो त, अब यसको सम्बन्ध कहाँनिर छ, अब तपाईँले प्रश्न बुझ्नुहुन्छ है। कुनै पनि ऊर्जा, कुनै पनि एक ठाउँको ऊर्जालाई अर्को ठाउँमा ट्रान्सफर गर्नु दान हो कि। एस्ट्रोलोजिकल परिभाषा भनेको कुनै एक ठाउँको ऊर्जालाई अर्को ठाउँमा ट्रान्सफर गर्नु। जुन ग्रह तपाईको पीडाको घरमा छ, जस्तो तपाईको जन्म कुण्डलीको आठौं घर पीडाको हुन्छ, जुन ग्रह तपाईको आठौं घरसँग जोडिएको हुन्छ त्यसको दान गर्न सकिन्छ भनेको त्योसँग सम्बन्धित कुरा दान गर्नु तपाईलाई राम्रो हुन्छ। अब अलिकति बुझ्नुभयो, अझ बुझ्नु भएन, जस्तो उदाहरण दिन्छु म तपाईलाई है। कुनै पनि समयमा तपाईलाई कुनै प्रकारको समस्या पीडा भयो मान्नुस्, कुनै पनि पीडा समस्या भयो भने त्यो चिजको दान गर्नुस् भन्छ ज्योतिषीय भाषामा। जस्तो कि तपाईले गरेको काम कारोबारमा पीडा आइरहेको छ, केमा? तपाईले गरेको काम काजमा। तपाईले के गर्नु पर्यो? अब शनिसँग सम्बन्धित तपाईको काम काजको सम्बन्ध केसँग हुन्छ? शनिसँग हुन्छ। न्यायका कारक, कर्मका कारक शनि भए, शनिसँग सम्बन्धित चिज दान गर्नु पर्यो। जुन चिजसँग रिलेटेड समस्या पीडा भयो त्यहीसँग सम्बन्धित चिज दान गरिदिनुहोस् भनेको कि। जस्तो तपाईको कामकाज भनेको शनिसँग सम्बन्धित भयो, अब तपाईले के गर्नु पर्यो? त्यहाँनिर सर्स्युको तेल दान गर्नु पर्यो, मासको दाल दान गर्नु पर्यो, कालो छाता दान गर्नु पर्यो, हैन? यो कारोबारको पीडा समस्या शान्त गर्नका लागि अब तपाईले के गर्नु पर्यो? यो शनिसँग रिलेटेड कुराहरू दान गर्नु पर्यो। त्यसै गरी तपाईको विवाह भइरहेको छैन अथवा तपाईको जीवन साथीसँगको मतैक्यता मतभेद यति धेरै छ कि बस्न जिउन गाह्रो भइसक्यो, कहिल्यै पनि कुरो मिल्दै मिल्दैन, टकराव मात्रै भइरहेको छ, हैन? यस्तो समस्या छ, मतभेद मात्रै हुन्छ खालि भने तपाईले के गर्नु पर्यो? अब तपाईको शुक्र पीडित हो भन्ने बुझ्नु पर्यो। यहाँनिर जीवनसाथीको सम्बन्ध केसँग? अघि मैले भनेको थिएँ नि, प्रेमिकासँग र जीवनसाथीको सम्बन्ध शुक्रसँग हुन्छ हो। अब बुझ्नु पर्यो कि सेतो चिज तपाईले दान गर्नु पर्यो, दुध तपाईले दान गर्न सक्नु पर्यो, अथवा तपाईले दुध दान गर्नुहोस्, चामल दान गर्नुहोस्, वस्त्र आदि दान गर्नुहोस् भनेको। तपाईले शुक्रलाई दान दिनुहोस्, शुक्र ठिक राख्नुहोस्। बिहे भएन, जीवनसाथीसँग मतभेद आदि भइरह्यो भने कुनै पनि मान्छेलाई उसको बुद्धिसँग सम्बन्धित हैन मन ब्लक भइरहेको छ, उसलाई सही समयमा सही बोल्न आएन, शब्द चयन गर्न आएन, कहाँ कसरी बोल्ने भन्ने कुराको ज्ञान नहुँदा बाणीको कारणले शत्रु बढ्न थाले, जहाँ बोल्नु पर्ने हो त्यहाँ उसले केही पनि बोल्न सकेन भने तपाईले बुधसँग रिलेटेड चिज अघि मैले भनेको थिएँ नि, ती चिजहरू तपाईले अब यहाँनिर यस्तो परिस्थितिमा तपाईले बुध ग्रहसँग सम्बन्धित चिजहरू दान गर्नु पर्यो। अब बुध ग्रहसँग कुन कुन चिजको सम्बन्ध हुन्छ भन्ने कुरा मैले अघि तपाईलाई बताइसकेँ। जो व्यक्तिमा नेतृत्व क्षमता कमजोर छ, आफूले नेतृत्व लिनुपर्ने ठाउँमा मान्छे पछाडि अट्छ, अगाडि सर्न डराउँछ, हच्किन्छ, उसले मङ्गलसँग सम्बन्धित चिज दान गर्नु पर्यो। जस्तो रक्तदान गर्न सक्यो, मङ्गलको सम्बन्ध रक्तदानसँग पनि हुन्छ, हैन? भाइ बहिनीलाई प्रसन्न राख्नु पर्यो, मङ्गल ग्रह खुसी पार्नु पर्यो। पर्खिनुहोस् है, मैले तपाईँलाई बहुत महत्त्वपूर्ण कुरा गरेको छु मेरो प्यारे महोदय, तपाईँलाई पनि काम लाग्छ, मेरो क्यामेरा पर्सन मित्रलाई पनि काम लाग्ने कुरा गर्दैछु मैले। के गर्नुहोस्, मङ्गल ग्रह खुसी पार्नका लागि तपाईँले रक्तदान गर्नु पर्यो, भाइ बहिनीलाई प्रसन्न राख्नु पर्यो भने। त्यस्तै गरी अब तपाईँले राम्रो गर्छु भन्दा भन्दै नराम्रो भइरहेछ, हैन, नाम होला भन्यो बदनाम भइरहेछ, सूर्यसँग सम्बन्धित चिज दान गर्नु पर्यो तपाईँले। दानको सरल परिभाषा यही हो, व्याख्या फरक फरक ढङ्गले व्यक्तिले गर्न सक्छन्, परिभाषा जसरी गरे पनि यही कुरा हो, व्याख्या फरक फरक भए पनि खास ठेट परिभाषा यही हो, सूत्र यही हो। दान गर्दा फेरि केही गल्ती भयो भने, कुनै प्रकारको दान गर्दाखेरि केही गल्ती भयो भने त्यसले खुसी होइन पीडा दिन्छ, फेरि समस्या थपेर ल्याउँछ नि। फेरि यो कुरा थाहा छैन तपाईँलाई। सबैभन्दा पहिले तपाईँले कुनै पनि बोट वृक्ष दान नगर्नुहोस् जसलाई अथवा जसको जन्म कुण्डलीमा लग्नमा कुनै ग्रह गएर बसेको छ भने तपाईँले कुनै पनि प्रकारको बोट वृक्ष दान नगर्नुहोस्। यदि चन्द्रमा तपाईँको कुण्डलीको छैटौँ घरमा बसेको छ भने तपाईँले चन्द्रमासँग सम्बन्धित चिजहरू दान गर्न हुँदैन। यदि गर्नुभयो भने के हुन्छ त भन्दा तपाईँ र तपाईँको घरमा कैयन प्रकारका रोग बिरामीहरू भित्रन्छ, काम कारोबार चल्दै चल्दैन, रोकिन सक्छ बिचमा। त्यसकारण पानीको दान गर्न भएन, दुध दान गर्न भएन, चामल दान गर्न भएन यस्तो परिस्थितिमा। अब फेरि बृहस्पति सप्तममा छन् भने आफूले लाउने लुगा कसैलाई नदिनुहोस्। दिनै पर्ने परिस्थिति आयो, आफ्नै दाजुभाइलाई पनि दिनु पर्यो भने उसँग 1 रुपियाँ मात्रै लिएर भए पनि दिनुहोस्, नत्र नदिनुहोस्। तर बृहस्पति सप्तममा भएका व्यक्तिले रेडिमेड लुगा पनि दान नगर्नुहोस्, पर्फ्युम पनि दान नदिनुहोस्। यसले तपाईलाई पनि धेरै प्रकारको हानि नोक्सानी परेशानी भित्र्याउन सक्छ मेरो प्यारे महोदय। त्यसै गरी यसको अलावा शनि तपाईको कुण्डलीको 11औं घरमा छन् भने कसैलाई पनि शराब भनेको रक्सी नदिनुस्, कसैलाई पनि रक्सी नखुवाउनुस्, कसैलाई पनि रक्सी नपिलाउनुस्, रक्सीको बिर्को खोलेर कसैलाई पनि नदिनुस्। के हुन्छ त? तपाईको खुसी उसले लिएर जान्छ, तपाईको खुसी खोसिन्छ। यसको अलावा चन्द्रमा 12औं घरमा छन् भने हैन कहिल्यै पनि उसले कसैको पढाइ लेखाइमा सहयोग मद्दत गर्न हुँदैन। घर बाहिरको कुरा गर्दैछु मैले। जस्तो दुखी गरिबको बच्चाको फिस तिर्दिने, उसको कापी किताबको जोखो गरिदिने, हैन, उसलाई जुन पढाइ लेखाइमा फाइनेन्सियल सपोर्ट गर्ने आदि कार्य गर्न हुँदैन भनेको। चन्द्रमा बाह्रौं घरमा भएको व्यक्तिले कसैको पनि पढाइ लेखाइमा आर्थिक मद्दत नगर्नु भनिन्छ। त्यस्तै बुध तपाईको जन्मकुण्डलीको दोस्रो घरमा छ भने त्यस्तो अवस्थामा स्टेसनरी सामान कहिले पनि दान गर्न हुँदैन। यी कुराहरू भए। अब अन्तमा सुन्नु, सबैभन्दा महत्त्वपूर्ण कुरा बताउँछु। सबैभन्दा ठुलो दान गुप्त दान हो। सबैभन्दा ठुलो दान गुप्त दान। कसैलाई थाहा नदिकन गर्नुहोस् दान भनेको। फोटो नखिची, हो हल्ला नगरी, सल्लाह नगरी, हल्ला नगरी गर्नुहोस्। दान गर्दाखेरि प्रचारबाजी गर्नुभयो भने त्यो व्यापार हो। लाइक लिनुभयो, कमेन्ट लिनुभयो, हैन, फलानु त समाजसेवी रहेछ भन्ने फ्रेम तपाईँको बन्यो, त्यो व्यापार भयो। यसबाट शून्य लाभ प्राप्त हुन्छ। प्रचारबाजी, मार्केटिङ गरेर गरेको दान कहिल्यै पनि लाग्दैन। तपाईले यो कुरा नबिर्सनुहोस्। आजभोलिको चलन चल्ती नै यही छ कि प्रचार गरेर दान गरिन्छ, यसको तपाईलाई शून्य भाग पनि मिल्दैन। अर्को कुरा, दान लिने व्यक्ति अथवा दान पाउने व्यक्ति पात्र हो कि कुपात्र हो भन्ने पनि चिन्नुपर्छ है। यो कुरामा हामीले कहिले पनि ध्यान दिँदैनौँ। भरि पेट टन्न अघाएर आएको व्यक्तिलाई दान दिनुभयो कि हैन, जड्यालाई दान दिनुभयो कि, अनि एकछिनमा तपाईले दिएको चिज लगेर बेचेर उसले जाँड पो खायो कि। त्यसैले दान दिनु अघि पनि होमवर्क गर्नुपर्छ, त्यो मान्छे पात्र हो कि कुपात्र हो भनेर बुझ्नुपर्छ। लिएको दान, तपाईले दिएको दान लिएर व्यक्तिगत प्रयोग गर्ने सङ्घ संस्थाहरू छन् नि अहिले धेरै। तपाईले दान भनेर दुखी गरिबका नाउँमा कुनै न कुनै बहानामा तपाईले कुनै सङ्घ संस्थालाई दान गर्नुभयो, तर त्यो दानलाई लगेर व्यक्तिगत प्रयोजनमा लगाउने धेरै सङ्घ संस्थाहरू छन्। त्यसैले त्यसरी तपाईले कुनै सङ्घ संस्थालाई दान दिनुभन्दा निश्चित पीडित व्यक्ति कहाँ गएर, निश्चित पीडित कहाँ पुगेर डाइरेक्ट दान गर्ने गर्नुहोस्, सही ठाउँमा दान पुर्याउनुहोस् भन्न खोजे हो। फेरि कुनै सङ्घ संस्थाप्रति इङ्गित होइन यो। दान जहिले पनि सही ठाउँमा पुर्याउनु पर्छ। कुपात्रको हातमा कहिले पनि दान नपुगोस्, पात्रको हातमा पुग्नुपर्छ दान, अनि मात्रै तपाईलाई दान लाग्छ, दानको पुण्यता प्राप्त हुन्छ। यसमा तपाईले कुनै पनि सन्देह गर्नु पर्दैन। जय श्री राधे राधे।